नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। बलात्कार एक जघन्य अपराध हो र यसको कसुरमा जन्मकैदसम्मको सजाय हुन सक्छ भनेर लगभग सबैलाई थाहा छ। तथापि नेपालमा वर्षेनी बलात्कारका सयौं घटना हुने गरेका छन्। काभ्रेमा पनि पछिल्ला केही वर्ष यता बलात्कारका घटनामा वृद्धि भएको छ। केवल 3 वर्षमा मात्र काभ्रेमा बलात्कारका 237 मुद्दा दर्ता भए। गत भदौमा मात्रै काभ्रेमा बलात्कारका 5 मुद्दा दर्ता भएको छ, जसमा 9 वर्षीय बालिका हाडनाता भित्रैबाट बलात्कृत भइन् भने 13 वर्षीय बालिका ट्रकभित्र चालक र सहचालकबाट पालैपालो बलात्कृत भइन्। आखिर के छ त यी दुई घटनाको वास्तविकता, हेरौँ यो रिपोर्ट। काभ्रेमा 3 वर्षमा 237 बलात्कारका मुद्दा दर्ता। 9 वर्षकी बालिका हाडनाता भित्रैबाट बलात्कृत। 13 वर्षीय बालिकालाई ट्रकभित्र बलात्कार। भदौ 26 गते रातको करिब 12 बजे भक्तपुरको सृजना नगरमा पूर्वतर्फ जान गाडी कुरेर बसेकी 13 वर्षीय बालिकालाई गन्तव्यसम्म पुर्याइदिने भनी एक ट्रकका चालक तथा सहचालकले ट्रकमा चढाए। प्रदेश 203 001 ख 1485 नम्बरको भाडाको ट्रकका चालक झापा हल्दीबारी गाउँपालिका 5 का 32 वर्षीय हर्कबहादुर विश्वकर्मा र सहचालक मोरङ उर्लाबारी नगरपालिका 1 का 18 वर्षीय निदीप धिमालले गन्तव्यसम्म पुर्याइदिने भनेर ट्रकमा चढाएपछि बनेपा नगरपालिका 12 स्थित साझा पेट्रोल पम्प अघि ल्याई उनीहरूले ट्रकभित्र ती बालिकालाई पालैपालो बलात्कार गरे। बलात्कारपछि बालिकालाई गन्तव्यमा नपुर्याई उनीहरूले त्यहीँ छोडी ट्रक लिएर फरार भए। बलात्कार पश्चात विक्षिप्त अवस्थामा भक्तपुरतर्फ एक्लै हिँडिरहेकी बालिकालाई प्रहरीले सोधपुछ गर्दा केही नबताए पनि उनकी आमालाई उनले बताएपछि आमाले प्रहरी सामु नम्बर नखुलेको ट्रकका चालक र सहचालकले जबरजस्ती करणी गरेको उजुरी दिइन्। प्रहरीले पनि तत्कालै उक्त ट्रकको खोजी गर्दै जाँदा प्रदेश 203 001 ख 1485 नम्बरको भाडाको ट्रक भएको पत्ता लगाएको थियो। उक्त ट्रकले साँगाबाट बनेपा आइपुग्न धेरै समय लगाएको देखिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। उक्त ट्रकले 28 गते मोरङबाट बीपी राजमार्ग हुँदै काठमाडौँतर्फ आउँदै गरेको सूचनाको आधारमा 29 गते मंगलबार बिहान ट्रक चालक हर्कबहादुर विश्वकर्मा र सहचालक निदीप धिमाललाई जिल्ला प्रहरी कार्यालय काभ्रेको टोलीले धुलीखेलबाट पक्राउ गरेको हो। विश्वकर्मा र धिमाललाई जबरजस्ती करणी सम्बन्धी कसुरमा किटानी जाहेरी लिई जिल्ला अदालत काभ्रेबाट म्याद थप गरी अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ।
यो बालिका पनि अब परिवार राति 12 बजेको समयमा सल्लाहगारीमा आएर टिप्परहरू ट्रकहरू रोकेर लिफ्टमा आएर कतै जान खोजिरहेको जस्तो बुझिएको छ। र त्यही क्रममा यो चालक सहचालकले गाडी रोकेर सहचालकले नै बालिकालाई माथि लगेर चाहिँ गाडीमा राखेको र हामी सम्बन्धित तिमी जाने ठाउँसम्म पुर्याइदिन्छु भनेको अवस्था हो। र त्यही क्रममा यिनीहरूले अब सल्लाहगारीदेखि बनेपासम्म आउन भनेपछि त्यो आधी घन्टाको समयभित्रमा यिनीहरूलाई अब त्यो खालको आपराधिक मनोवृत्ति यिनीहरू विकास भएर त्यो बालिकालाई शोषण गरेको, जबरजस्ती गरेको देखिन्छ। र अब बालिका उसको आमा बुवासँगै त्यही सल्लाहगारी क्षेत्रमै बसेको र ऊ हिँड्दै पनि त्यतैतिर गइरहेको अवस्थामा उसले चाहिँ अब कतिपय कुराहरू अब आमासँग नजिक भएको प्रहरीसँग चाहिँ तत्काल भन्न कतिपय कुराहरू अप्ठ्यारो पनि मान्छ र तत्कालै हामीसँग विभिन्न खालको चाहिँ त्यो तालिम प्राप्त मान्छेहरू, महिला प्रहरीहरू नभएको अवस्था पनि हुनसक्छ। त्यो हामीले बोलाएर उसको परिवारसँगै राखेर सोधपुछ गर्ने हाम्रो एउटा चलन पनि छ। हामी डाइरेक्ट बालबालिकाहरूको लागि छुट्टै हिसाबले डिल गर्छौँ र त्यो क्रममा चाहिँ महिला त्यो बालिकाले उसको आमा लगायत हाम्रो महिला प्रहरीहरूसँग नै यो कुराहरू भन्यो हामीलाई।
यस्तै भुम्लु गाउँपालिका वडा नम्बर 4 चैबास स्थित आफ्नै हाडनाता भित्रैबाट 9 वर्षीय बालिका पनि बलात्कृत भएकी थिइन्। गत भदौ 6 गते उक्त घटना घटेको भए पनि प्रहरीमा जाहेरी भने 8 गते मात्रै परेको थियो। जाहेरी परे पश्चात 13 वर्षीय हाडनाता भित्रकै बालकलाई प्रहरीले हिरासतमा लिई अनुसन्धान अघि बढाएको छ। प्रहरीले अनुसन्धान अगाडि बढाएसँगै गत 21 गते जिल्ला अदालत काभ्रेबाट दोषी बालकलाई अभिभावककै रोहबरमा जिम्मा लगाउने आदेश जिल्ला अदालतबाट भएको थियो।
ती बालकले छिमेकीको मोबाइलमा अश्लील भिडियो हेरेपछि आफू बालिका बलात्कारका लागि प्रेरित भएको बयान दिएका थिए। अश्लील भिडियो हेरेपछि हाडनाता भित्रकी 9 वर्षीय बालिका बलात्कार गरेको उनकै बयानमा खुलेको छ। यस्तोमा बढ्दो सामाजिक सञ्जालको दुरुपयोग तथा बेरोजगारी लगायतका कारणले काभ्रेमा हरेक वर्ष बलात्कार जस्ता कुअपराधका घटना बढ्दै गएको जिल्ला अदालत काभ्रेले बताएको छ।
अधिकांश तपाईँको चाहिँ के अरे एउटा कुरा त मान्छे बेरोजगारको पनि एउटा कारण भयो, अर्को चाहिँ यो लागु पदार्थको प्रयोग, दुर्व्यसनीको कारण होइन, जाँड रक्सी खाने होइन, ती कुरा। अर्को कुरा के छ भन्नुहुन्छ भन्दाखेरि अब महिलाहरू चाहिँ अहिले पनि असुरक्षित भएको, अब चाहिँ कतिपय कस्तो भन्दाखेरि सँगै स्कुलमा सँगै कलेज पढ्ने साथीबाट बलात्कृत भएको, आफ्नै घर परिवारको छिमेकीबाट बलात्कार भएको होइन, त्यस्ता अवस्थाहरू देखिन्छन्। अब यसलाई चाहिँ अलिकति अब महिला चेतना पनि बढाउन पर्ने, सामाजिक जागरण पनि बढाउनु पर्ने जस्तो लाग्छ मलाई।
यी काभ्रेमा भएका बलात्कारका केही प्रतिनिधि घटनाका उदाहरण मात्र हुन्। काभ्रेमा पछिल्लो समय बलात्कारका घटना बढ्दै गएको छ। काभ्रेमा पछिल्लो 3 आर्थिक वर्षमा मात्र 237 बलात्कारको मुद्दा दर्ता भयो। आर्थिक वर्ष 2075-76 मा बलात्कारका 54 मुद्दा दर्ता भएकोमा 30वटाको फैसला भएको छ भने 24वटाको फैसला हुन बाँकी रहेको छ। त्यस्तै आर्थिक वर्ष 2076-77 मा बलात्कारका 85 मुद्दा दर्ता भएकामा 29को फैसला भयो भने 56को फैसला हुन बाँकी रहेको छ। गत आर्थिक वर्ष 2077-78 मा बलात्कारका 98 मुद्दा दर्ता भएकामा 36को फैसला भयो भने 62को फैसला हुन बाँकी रहेको छ। गत भदौमा मात्र काभ्रेमा 5वटा बलात्कारका घटना दर्ता भएका छन्।
बलात्कारको घटनाहरू बढिरहेको चाहिँ हामी विभिन्न अध्ययनहरू हेर्दाखेरि चाहिँ विभिन्न खालको अहिले जुन हामीले सामाजिक सञ्जाल पनि हेरिन्छ, मान्छेहरूलाई एकदमै यौन चाहनाहरू त्यस्ता खालका कुराहरू असली भिडियोहरू हेरेर पनि गरेको जस्तो देखिन्छ। र चाहिँ अलिकति सामाजिक परिवेश र रहनसहनले पनि के गर्दछ भने अलिकति बेरोजगारी पनि समस्या छ गाउँमा पनि, मान्छेहरू बाहिर खासै गएको छैन र अलिकति महिलाहरू पनि अलिक कमजोरलाई हेरेर जस्तो पहिला जस्तो अलिकति धेरै सहरभन्दा पनि गाउँतिर भएको जस्तो देखिन्छ। र कतिपय घटनाहरू चाहिँ उहाँहरूको सम्बन्धको कारणले पनि आएको हुन्छ। सबै पहिला प्रेम सम्बन्धको कारणले पनि अब डिभोर्सहरू हुने, त्यस पछाडि चाहिँ अगाडि छोड्ने, छोडिसकेपछि त्यो विषयहरूलाई चाहिँ पहिला भएका रिलेसनहरूलाई रेपहरू गर्ने त्यस्ता घटनाहरू पनि घटेका छन्। र कतिपय अवस्थामा चाहिँ यो वैदेशिक रोजगारमा जाने जुन बिहा गरेर जाने मान्छेहरू छन्, उहाँहरूको जुन अलिकति त्यो समय नभएको बेला पनि त्यस्ता ग्रुपहरूलाई पनि अलिकति मान्छेहरूले चाहिँ टार्गेट गरेको उसले विशेष गरी त्यस्तो खालको देखिएको छ।
यसरी काभ्रेमा हरेक वर्ष बलात्कार जस्तो कुअपराध बढ्दै गएको तथ्याङ्कले देखाएको छ, जसमा बेरोजगारी, सामाजिक सञ्जालको दुरुपयोग तथा वैदेशिक रोजगारीमा गएका महिलाको समूहलाई लक्षित कारक रहने गरेको छ। बलात्कार हुनेमा फरक क्षमता भएका र अशक्त बालबालिकाको समूह पनि बढी लक्षित रहेको पाइएको छ। यसको न्यूनीकरणका लागि जिल्ला प्रहरी कार्यालय काभ्रेले विभिन्न सचेतनाको कार्यक्रमहरू गर्दै आएको छ। साथै बलात्कारका घटना नहुन् वा न्यूनीकरणका लागि सरकारवाला पक्ष र स्थानीय निकायबाटै सचेतनामूलक कार्य अभियानको खाँचो रहेको जिल्ला अदालत काभ्रेले बताएको छ।
यो जबरजस्तीकरण मुद्दाहरू बढ्नुमा त के भन्दाखेरि समाजमा चाहिँ एक किसिमले चाहिँ अपराधको अलिकति अपराधको बढोत्तरी भएको भन्ने अर्थमा बुझिन्छ। यसमा यो छ भन्दाखेरि अदालतले के गर्ने भन्दाखेरि जबरजस्तीकरण मुद्दाहरू जाहेरी दर्ता भइसकेपछि प्रहरी कार्यालयले अनुसन्धान गर्ने, जिल्ला सरकारी वकिल कार्यालयले त्यसको अभियोजन गर्ने, कुन खालको कुन कानुन अनुसार कति सजाय हुनपर्छ उसले मागदारी लिने हो। अदालतले विशुद्ध त्यसमा चाहिँ न्याय सम्पादन गर्ने हो। यसमा चाहिँ अनुसन्धान र अभियोजनबाट आएका चाहिँ के अरे कागज प्रमाणहरू, सङ्कलन भएका प्रमाणहरू त्यसको मूल्याङ्कन गरेर न्याय निष्पादन गर्ने, न्याय सम्पादन गर्ने काम हो। त्यसमा चाहिँ कतिको ठहर भएको हुन्छ, कसैले चाहिँ सफाइ पाउने अवस्था पनि हुन्छ। यसमा चाहिँ अदालतले रोक्ने भन्दा पनि अदालतले के गर्ने त सजाय दिएर मान्छेलाई चाहिँ यसले निरोध गर्ने कुरा हो, रोक्ने कुरा हो। मान्छेलाई जबरजस्तीकरण गरेर यो अपराध गर्न हुँदैन है भन्ने तब मान्छेलाई अपराधीलाई सजाय हुन्छ, कैद, जरिवाना, दण्ड आदिका कुराहरू हुन्छन्। त्यसले चाहिँ के अरे समाजमा एक किसिमको चाहिँ भयको वातावरण चाहिँ सिर्जना गर्छ। अदालतले नै जबरजस्तीकरणले रोक्नलाई चाहिँ यो विशुद्ध राज्यको काम हो। यसलाई चाहिँ के अरे समाजमा यस्ता प्रकृतिका अपराधहरू रोक्नको लागि चाहिँ राज्य नै अग्रसर हुन सक्छ।
यसरी काभ्रेमा हरेक वर्ष जबरजस्ती करणीका घटना बढ्दै गएको छ। 3 आर्थिक वर्षमा मात्र काभ्रेमा भएका 237 बलात्कारको घटनाले यो अपराध कतिसम्म बढ्दैछ भनेर पुष्टि गर्दछ। तसर्थ यस्ता अपराध नहोस् र यसको न्यूनीकरण होस् भन्नका लागि सबै पक्षले बलात्कार विरुद्धको अभियानमा लाग्न र सचेत रहन आवश्यक छ। खोज खबरका लागि काभ्रेबाट प्रदीप भण्डारीको रिपोर्ट। हो, बेरोजगारी, सामाजिक सञ्जालको दुरुपयोग लगायतका कारणले पछिल्लो समय बलात्कारका घटनामा वृद्धि भयो। यस्तोमा श्रीमान वैदेशिक रोजगारीमा गएका महिलाहरू, फरक क्षमता भएका र अशक्त बालबालिका लक्षित हुने गरेका छन्। काभ्रेकी 9 वर्षीय बालिका हाडनाता भित्रबाट बलात्कृत हुनु र 13 वर्षीय बालिका ट्रकभित्र बलात्कारको शिकार बन्नु पनि यसैको पछिल्लो उदाहरण हो। तसर्थ यस्ता निकृष्ट अपराध विरुद्ध सरकारवाला निकायसँगै अभिभावक पनि समयमै सचेत बन्नु पर्दछ। कार्यक्रममा एकैछिन ब्रेकपछि बाराको निजगढ नगरपालिकाको क्षेत्र अधिकार नागेको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। सिंहदरबारको अधिकार घर दैलोमा भनेर 3 तहको संरचना बनेपछि स्थानीय तहलाई धेरै अधिकार दिँदै काम गर्न स्वतन्त्र बनाइएको छ। तर यसको असर भने अहिले कतिपय क्षेत्रमा देखा परिरहेको छ। आफै निर्माण गर्ने, आफै सदर गर्ने र आफै अनुगमन गर्ने सम्मको अधिकार र स्वतन्त्रताको नाममा अहिले स्थानीय तहले संविधानबाटै छुट पाएको छ, जसको आडमा आफ्नो अनुकूलको बुझाइ र व्याख्याले बाराको निजगढ नगरपालिकाले आफ्नो क्षेत्राधिकार नाग्दै नदीजन्य पदार्थ ठेक्का बन्दोबस्तीका नाममा जथाभावी उत्खनन दोहन गर्नतर्फ अग्रसर भएको पाइएको छ। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बारामा बढ्यो नदी दोहन, सङ्कटमा चुरे क्षेत्र। आफै नदी दोहन गर्दै बाराको स्थानीय सरकार। निजगढ नगरपालिकाले नाग्यो क्षेत्राधिकार। बाराको निजगढ नगरपालिकाले चुरे संरक्षित क्षेत्रभित्र नदीजन्य पदार्थ उत्खननका लागि ठेक्का लगाउन आइई रिपोर्ट तयार गरेको खुलासा भएसँगै नगरपालिकाले आफ्नो क्षेत्राधिकार नागेको प्रमाणित भएको छ। नगरपालिकाले नदीजन्य पदार्थ ठेक्का बन्दोबस्तीका नाममा जथाभावी उत्खनन दोहन गर्नतर्फ अग्रसर भएको रिपोर्टको खुलासा भइरहँदा वन क्षेत्रभित्र बिना सहमति नदीजन्य पदार्थ उत्खनन सङ्कलन गरे कारबाही गर्ने डिभिजन वन कार्यालय बाराद्वारा सूचना जारी गरिएको छ। निजगढ नगरपालिकाले आर्थिक वर्ष 2078-69 को नदीजन्य पदार्थ उत्खननका लागि ठेक्का लगाउने उद्देश्यका साथ तयार पारिएको आइई रिपोर्ट अर्थात् वातावरणीय परीक्षण प्रतिवेदन चुरे संरक्षित क्षेत्रभित्र परेको खुलासा भएको हो। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति काठमाडौँबाट खटिएका भूगर्भविद भू संरक्षण अधिकृत सहितको टोलीले सो क्षेत्रको अनुगमन गर्दा चुरे क्षेत्रसहित चुरेको संरक्षित क्षेत्रभित्र प्रक्रिया मिचेर नगरपालिकाले आइई रिपोर्ट तयार गरेको बताएका छन्।
त्यो हाम्रो चुरेको मापदण्ड अनुसारै हामीले सहमति दिने नदिने हामी निर्णय गर्छौँ होइन। त्यो निर्णय हाम्रो सचिवालयबाट हुने हो, केन्द्रीय कार्यालयबाट होइन। तर नगरपालिका ठेक्का लगाइरहेछ भनेर चाहिँ हामी चाहिँ त्यति गर्ने होइन होइन। अब क्वान्टिटीमा फरक पर्न सक्छ, कुनै ठाउँ उपयुक्त नहुन पनि सक्छ चुरेको मापदण्डले होइन। अब डाटा हामी ल्याएका छौँ, त्यसको एनालाइसिस गर्छौँ। उसले ठेक्कासँग हाम्रो सरोकार होइन, ठेक्का लाउनु अगाडि सहमति लिएर ठेक्का गरे भए ठिक हुन्थ्यो। र अब हाम्रो रिपोर्टले उसको ठेक्का प्रभावित हुन्छ भने पनि त्यसमा हामी चाहिँ उसको रिपोर्ट के अरे उसको ठेक्का प्रक्रिया प्रभावित हुन पनि सक्छ होइन, हुन पनि सक्ला, अथवा आइए अनुसारै यो मापदण्ड अनुसारै गरेर रहेछ भने नहुन पनि सक्ला।
गत वर्षहरूमा चुरे क्षेत्र बाहेकको बकैया खोला र धनसार खोलाको नदीजन्य पदार्थ उत्खनन, सङ्कलन, बिक्री वितरण गर्न नगरपालिकाले आइई रिपोर्ट तयार गरी ठेक्का बन्दोबस्ती गर्दै आइरहेको थियो। तर यस वर्ष धनसार खोलाको माथिल्लो दुई स्थानमा समेत चुरे संरक्षित क्षेत्रभित्र र चुरे क्षेत्रमा पर्ने बगर खोला, भक्तलाल खोला, शक्ति खोलाको नदीजन्य पदार्थ ठेक्का बन्दोबस्तीका साथ बिक्री गर्ने उद्देश्य लिई आइई रिपोर्ट तयार गर्दै सूचना समेत प्रकाशित गरेसँगै डिभिजन वन कार्यालयले वन क्षेत्र र चुरे क्षेत्रभित्र पर्ने भन्दै विरोध गरेको थियो। यहाँ रहेका नदी, खोला, नाला वन क्षेत्रको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय प्रदेश नम्बर 2 अन्तर्गत रहेकाले प्रदेशको समेत सहमति लिनुपर्ने कानुनी व्यवस्था छ।
तर निजगढ नगरपालिकाले कुनै जानकारी नै नलिई सहमतिका प्रक्रिया ऐन कानुनलाई मिच्दै ठेक्का बन्दोबस्तीका लागि आइईई रिपोर्ट तयार गरी सूचना प्रकाशित गरेको थियो।
जिल्ला समन्वयलाई समन्वय गरेर चाहिँ मतलब उहाँले चाहिँ तत्कालै अनुगमन समितिको बैठक राख्नुभयो। सभापतिज्यूले बैठक राखी त्यहाँ छलफल भइसकेपछि चुरे क्षेत्रभित्र परेका केही भूभागहरूलाई चाहिँ चुरेलाई सिफारिस गर्ने भन्ने निर्णय भएपछि र आज मतलब चाहिँ चुरे संरक्षण विकास समितिका प्रतिनिधि र चाहिँ मतलब जिल्ला वनका प्रतिनिधि, सिडिओ साहब, एसपीहरू, सुरक्षा अङ्गहरू सबै मतलब तह र तब्काका मतलब हाम्रो जनप्रतिनिधिहरूको चाहिँ अवलोकनबाट जति पनि क्षेत्रहरूमा हामी घुम्यौँ, वास्तवमा यथार्थमा त्यहाँ निकाल्नुपर्ने उत्खनन गर्नुपर्ने चाहिँ देखियो। जुन पानीको के अरे खोलाको बेड हाइट भएको र चुरेकै केही भूभागमा भए पनि चुरेले चाहिँ मतलब चुरे संरक्षण विकास समितिबाट सिफारिस हुनेमा हामीले विश्वास लिएका छौँ। हो, अब तपाईँले भने जस्तो वनसँग चाहिँ समन्वय नभएको, चुरेसँग समन्वय नभएको भन्ने कुराहरू आएको छ। वनसँग हामीले जुन बेला आई रिपोर्टहरू तयार गरिन्थ्यो त्यही बेलामा यहाँ निजगढ नगरपालिकाले मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई तुरुन्तै मेल वनलाई पनि गर्नुहोस् र सम्बन्धित निकायहरू सबैलाई गरिदिनुहोस् भनेको थियो उहाँलाई।
गत वर्ष नगरपालिकाले बकैया खोला, धनसार खोलाबाट 1 करोड 85 लाख घनफिट भन्दा बढी नदीजन्य पदार्थ उत्खनन गर्न भ्याट बाहेक 16 करोडमा ठेक्का लगाएको थियो। यस वर्ष ती दुई नदी खोलासहित थप 3वटा खोला बगर, भक्तलाल खोला, शक्ति खोला गरी कुल 1,61,01,969 घनफिट नदीजन्य पदार्थ उत्खनन, सङ्कलन, बिक्री वितरण गर्न निजगढ नगरपालिकाले भ्याट बाहेक 12,88,15,752 रुपैयाँ न्यूनतम रकम तोकी सूचना प्रकाशित गरिसकेको छ। नदीजन्य पदार्थ उत्खनन सङ्कलन गर्न अघिल्लो वर्षभन्दा यस वर्ष कम परिमाण देखाउँदै चुरे क्षेत्र र चुरे संरक्षित क्षेत्रमा उत्खनन गर्न यस वर्ष निजगढ नगरपालिका अग्रसर भएको हो। नदीजन्य पदार्थ विकास निर्माणसँगै त्यस क्षेत्रका उत्तरी भेगका स्थानीय तहको राजस्व सङ्कलनको मुख्य आधार भएकाले चुरे क्षेत्र, वन क्षेत्र, बस्तीलाई समेत ध्यानमा राख्दै नियमसङ्गत रूपमा उत्खनन गर्न सकिने बाराका प्रमुख जिल्ला अधिकारीको भनाइ छ।
आइमा तोकिएको छ होला कुन कुन पोइन्टमा कति परिमाण भन्ने कुरो, त्यो क्षेत्रमा निकाल्न उपयुक्त छ कि छैन, त्यो घुङ्गागिटी बालुवाहरू त्यो गेग्रानहरू निकाल्न उपयुक्त छ कि छैन भन्ने कुरो चुरे संरक्षण समितिको क्षेत्रभित्रको चुरेले दिन्छ, रिपोर्ट दिन्छ। त्यो अनुसार नगरपालिका अगाडि बढ्छ। त्यसमा हामी समन्वयकारी भूमिका खेलेर हेरेर हामीले लगातार अनुगमन गर्दा हामीले एउटा अनुगमन समिति बनाइसकेका छौँ। त्यो अनुगमन समितिको रिपोर्टको आधारमा हामी अगाडि बढ्छौँ।
यता डिभिजन वन कार्यालय बाराले राष्ट्रिय वन क्षेत्रभित्र पर्ने कुनै पनि नदी, खोला, बगर र सामुदायिक वन, साझेदारी वन क्षेत्र, नदी उकास क्षेत्रबाट वन कार्यालयसँग बिना सहमति नदीजन्य पदार्थको उत्खनन, सङ्कलन गरे वा गर्न लगाए वन ऐन अनुसार कारवाही गरिने सूचना जारी गरेको छ। गत वर्ष नदीजन्य पदार्थको नगरपालिकाले ठेक्का लगाए पनि प्रभावकारी अनुगमन नगर्दा ठेक्का बन्दोबस्तीमा तोकिएको परिमाण भन्दा बढी भेटिएसँगै निजगढमा सञ्चालन रहेका 7वटा क्रसर उद्योगबाट 58 लाख राजस्व जिल्ला समन्वय समिति बाराले असुल गराउन निजगढ नगरपालिकालाई निर्देशन दिएको थियो। यस वर्ष पनि उत्खनन परिमाणभन्दा बढी आशंका गर्दै प्राविधिक अनुगमन टोलीले स्थलगत अनुगमन गरिसके पनि सो सार्वजनिक गरिएको छैन। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, निजगढ नगरपालिकाले नदीजन्य पदार्थ उत्खनन गर्न वातावरणीय परीक्षण प्रतिवेदन गैर कानुनी रूपमा तयार पारेको खुलासा भएको छ। नगरपालिकाले वन कार्यालय, प्रदेश वन मन्त्रालय, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिसँग सहमति नदी प्रतिवेदन तयारी पारी उत्खनन, सङ्कलन, बिक्री वितरणको ठेक्का सूचना प्रकाशित गरेको छ। यो सँगै बारामा जथाभावी नदीजन्य पदार्थ उत्खनन तथा दोहनको घटना बढेको पुष्टि हुन्छ। त्यसैले आफ्नो क्षेत्रको सम्पदा संरक्षणमा स्थानीय तह भक्षक नभई रक्षक बन्न आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।